हेलो। सखी मेरी काञ्चन थाल चौमुख दीवाला दीपक ज्योति प्रकाश करता आरती श्री सियावर रानी आनन्द अंक उल्लासे युगल स्वरूप सुन्दर सुख दायक श्याम तनि सोहे मंगल रसिकर बदन की शोभा नीलकान्ता मन मोहे सब सखिया करे और गावे सोहन आरे कालने गंगा नजर यंत्र पाजे सखिया बोलत जय जय कार मारा बालाजी ने बजाजे मुख तापल सखिया सिरजिया वर श्याम सुहागे तन मन जीवन सावर करौं श्री महामति चरण लागे तन मन जीवन सावर करौं श्री महामति चरण लागे सिरजिया वर चरण लागे सतगुरु जी। आरती करौं सुन्दर बालाजी ने तेरी मारे हैया माए मारा बालाजी ने प्राणनाथ भजो रे स्वामी प्राणनाथ भजो रे। ब्रह्म सृष्टि के कारण ब्रह्म मुनियों के कारण सुंदर रूप धरे स्वामी प्राणनाथ भजो रे। सच्चिदानंद परमात्मा पूर्ण ब्रह्म भरता स्वामी पूर्ण ब्रह्म भरता। अक्षर ब्रह्म पुजारी अक्षर ब्रह्म पुजारी जो सृष्टि करता स्वामी प्राणनाथ भजो रे। लीला श्री परम धाम की जो कोई गावे स्वामी जो कोई गावे। आवागमन मिटाओ मुक्ति फल पावे स्वामी प्राणनाथ भजो रे। परे श्री तारतम वाणी नित उच्च ध्यान।
डलिए में आए मिलिया किसा गया अपना भाई खंबा लिया रहता था वहाँ साथ मिले आए सूर्य मस्तक से खंबा लिया भी जब साथ काम थले बड़ा जो हुआ बोलो श्री सच्चिदानंद पार ब्रह्म को अखंड ब्रह्म धाम को कृष्ण कन्हैया लाल को शुद्ध सनातन धर्म को संपूर्ण देवी देवताहरूको सम्पूर्ण तीर्थधामहरूको बीतक पारायणको भक्त समाजको प्राणी मात्रको
जय हो, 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 जय हो।
साक्षात विश्व प्राणी मात्रका प्राणाधार परात्पर अखिलेश्वर श्याम सुन्दर आनन्द कन्द पुरुषोत्तम परमात्मा श्री कृष्ण आराधनी शक्ति श्यामाजी युगल स्वरूपका चार चरणमा नमन सुमन चिन्तन वन्दन स्मरण प्रणाम गर्दै अद्यावधिदेखि वर्तमानसम्मका सबै महापुरुषहरूको चरणको स्मरण गर्दै, प्रतिष्ठित उभय ग्रन्थको स्मरण गर्दै यस महिना दिन व्यापक यो कथा प्रसङ्गमा सधैँजसो वाद्यवादनको कला प्रस्तुत गर्नुहुने पण्डित श्री मोहन प्रसाद बर्तौलाजी, पुजारी श्री राजेन्द्रजी तथा हाम्रो यस प्राणनाथ सेवा आश्रम सञ्चालक समितिका अध्यक्ष महोदय श्री मोहनलाल श्रेष्ठ बुवा, साथै श्रीकृष्ण प्रणामी जिल्ला काठमाडौँ जिल्ला सेवा समितिका हुपु अध्यक्ष श्री राजेन्द्र देउजाजी, साथै यहाँ सधैँजसो उद्घोषणको काम तथा सूचना प्रवाह गरिरहनुहुने यसै संस्थाका सञ्चालक समितिका सहसचिव श्री सूर्य नकर्मीजी तथा विभिन्न क्षेत्रबाट पाल्नुभएका मान्यजन मातृशक्तिहरू, पिताजीहरू, बालगोपाल सबैका श्रीचरणमा यसै स्थानबाट यथायोग्य सप्रेम प्रणाम। हाम्रो क्रमशः यस धरतीमा यो मासिक पुराण चल्दै गरेको 328 वर्ष भयो र यो आश्रम बनेपछि यस आश्रममा यो मासिक पुराण चल्दै गरेको आज 20औं वर्ष भयो। साथै यस 2079 सालको यो मासिक पुराण आज 19 दिनमा हामी प्रवेश गरेका छौँ र यसरी प्रत्येक भक्तजनहरूले यो मासिक पुराणलाई आफ्नै पुराण सम्झेर, आफ्नै कार्य सम्झेर सेवा प्रत्येक दिन आफूले आर्जन गरेका केही आर्थिक माध्यमबाट यहाँ सेवा लिइरहनु भएको छ। र आजको सेवा 20 गते यस आश्रममा हाम्रो यहाँ नजिकै रहनुहुने सेडाई परिवार, उहाँ प्रवीण सेडाईजी, आमा शोभा सेडाईजीको तर्फबाट उहाँका सुपुत्र अभिमन्यु सेडाईजीको जन्मदिन परेको हुनाले कुनै न कुनै परमात्मासँग एउटा कुनै प्रकारका प्रसादको, एउटा आशीर्वादको प्रसादको लागि शुभ दिन पारेर शुभ कार्य गरेर यहाँ भएभर भक्तहरूलाई पनि केही सेवा लागोस्, दुई चार पैसा मठ मन्दिरलाई नै लागोस् भन्ने विचारबाट आजको सेवा दिनुभएको हुनाले उहाँका सुपुत्र श्री अभिमन्यु बाबुको दीर्घायु सुस्वास्थ्यको साथै प्रगति उन्नतिको साथसाथै हर कार्य सफल भई जीवनमा सदैव उन्नति प्रगति हुँदै परमात्माको कृपा प्रसादले भविष्य अत्यन्त उज्जवल कीर्तिको रूपमा फैलिरहोस् भन्ने हामी शुभ आशीर्वाद यस तर्फबाट उहाँलाई प्रदान गर्दैछौँ। साथै उपस्थित सबै भक्तजनहरू सबैको पनि उन्नति प्रगति सबै परमात्माको हातमा छ। निमित्त हामी भइदिन्छौँ, कृपा त परमात्माकै हुन्छ। बालकले रोएर आमाको याद गरे झैँ हामीले पनि आर्त भावबाट पुकार गर्दा परमात्माको अवश्य रूपमा कृपा हुन्छ। त्यसमा पनि धार्मिक कार्यमा केही आफूले आर्जन गरेका रकमहरूबाट सामाजिक काम मठ मन्दिरहरूमा लगाउनु र गीतामा भने जस्तै सबैका हृदयमा ईश्वरको आत्मा छ, हृदयवासीलाई पनि तृप्त हुने गरी केही प्रसादको व्यवस्था पनि गरिदिनु, यो उहाँहरूको साह्रै शुभ कार्यलाई यहाँ आएर आजको भाग लिनुभएकोमा परमात्माको कृपाबाट पल पलको प्रभु परमात्माको आशीर्वाद बरसिरहोस् भन्ने भावनाका साथ आजको कथा सकेपछि प्रसाद लिएर जान र यहाँ सरिता अधिकारीजी र सावित्री तिमिल्सिना समेतको पनि आजै सेवा उहाँहरूले पनि हाम्रो पनि केही समय लागोस् भनेर गर्नुभएको हुनाले यो सूचना प्रवाह गरिएको हो। अब आऊ हाम्रो बीतक कथा के हो भन्दा बितेका कहानीहरू कसको बितेको हो भन्दा तपाईँ हामी मानव मात्रको, हामी सबै परमात्माका अंश परिवार हो। सबैको अभिभावक मालिकको रूपमा परमात्मा हो। यो विषयमा हाम्रा धर्मशास्त्रले धेरै प्रमाण दिएका छन्। अथर्ववेदको प्रमाण अनुसार आँखाको मालिक सूर्य भगवान, कानको मालिक दिक्पाल देवता, नाकको मालिक अश्विनी कुमार देवता, छालाको मालिक वायु देवता, मनको मालिक चन्द्रमा देवता, बुद्धिको मालिक ब्रह्म देवता, पेटको मालिक क्षुधा देवता, अनि गुदाको मालिक गणेश र रुद्र देवता, उपस्थको मालिक प्रजापति देवता, पाउका मालिक विष्णु देवता र हाम्रो आत्माको मालिक चाहिँ पुरुषोत्तम परमात्मा। यस कारणले सबै देवताले हाम्रो अङ्गमा किन बसेर रक्षा गर्नुहुन्छ भने राष्ट्रपति या राजा बसेको ठाउँमा सेक्युरिटी गार्डहरू बसेर सुरक्षा दिएका हुन्छन्। यसै गरी परमात्माको अंशरूपी आत्मा हाम्रो शरीरमा बसेको हुनाले सबै देवताहरूले सुरक्षाको लागि गार्ड बसेका छन् र सम्पूर्ण देवता यो शरीरमा बस्नुको कारण परमात्माको अंश आत्मा यो शरीरमा रहेको हुनाले आत्माको सुरक्षाको देखरेखको लागि र सबै प्रकारको सुरक्षाको लागि देवताहरू हाम्रो अङ्गमा बसेका हुन्छन्। देवताहरू हाम्रा मित्र हुन्। प्रत्येक देवतालाई मित्र भावले मर्यादा गर्नुपर्छ भने आत्माको मालिक चाहिँ इष्ट हो, इष्ट सम्राट हो, प्रेसिडेन्ट हो, किङ हो। यो विषयमा चतुर्स्कन्ध भागवतमा एउटा प्रमाण छ। त्यहाँ भनेको छ, यथा तरोर्मूल निषेचनेन त्रिपेन्त तत् स्कन्ध भुजोपशाखा प्राणा प्रहारा छ यथा इन्द्रियाणाम तथैव सर्वारोहणमच्युतिञ्च। त्यहाँ भनिएको छ, कुनै पनि बोट बिरुवा लगाएपछि त्यसलाई हुर्काएर छिटै फल खाने आशा छ भने बोट बिरुवाको फेदमा पानी लगाएर मल लगाइदियो भने त्यो वृक्षको प्रत्येक हाँगामा, पातमा, फुलमा, फलमा त्यसको सेचन पुगेको हुन्छ। त्यसै गरी परमात्माको भक्ति गरियो भने हाम्रा प्रत्येक हाम्रा अङ्गमा बसेका देवताहरू पनि तृप्त हुन्छन्। अनि परमात्माको भक्ति गर्दा आत्मालाई पनि सेचन पुग्ने भएको र आत्माको मालिक परमात्माको सम्बन्ध जुट्ने भएको हुनाले आत्माको मालिक परमात्माको चाहिँ हामीले भक्ति गर्नुपर्ने हुन्छ। देवतालाई मर्यादाले मान्नुपर्ने हुन्छ, परमात्माको चाहिँ भक्ति गर्नुपर्ने हुन्छ। त्यही प्रकारको प्रमाण ऋषिहरूले हामीलाई जनाइदिएको छ। परमात्मा भने के हो भन्दा आत्माको मालिक परमात्मा अनि अरू सबै देवदेवता मित्र हुन्। त्यस कारणले परमात्मा परमज्योति परमधाम परागति सर्ववेदान्त सारो हुन्, सर्वशास्त्र सुनिश्चित। तेजबिन्दु उपनिषदले हामीलाई सूचना गरेको छ, आत्माका पति परमात्मा सबैभन्दा परका सर्वशक्ति सम्पन्न तेज स्वरूपले युक्त भएका किशोर अङ्ग भएका अत्यन्त शक्तिशाली दिव्य पुरुष आत्माको मालिक हुनुहुन्छ। त्यही आत्माको मालिक यो अंशमा आत्मा बसेको हुनाले यो शरीर पुरै त्यही आत्माले सञ्चालन गरेको हुन्छ। त्यति शक्ति छ आत्मामा। आँखालाई हेर्न सक्ने शक्ति, कानलाई सुन्न सक्ने शक्ति, मुखलाई बोल्न सक्ने, बुद्धिलाई सोच्न सक्ने, विचार गर्न सक्ने शक्ति, हातमा ए त्यहाँ नजानु, त्यहाँ नजानु, यता हेर्नु न, यता ऊ त्यहाँ छिप्पियो। यसरी सबै प्रकारको शक्ति अङ्ग प्रत्यङ्गलाई शक्ति दिने काम परमात्माको कारणले हुन्छ। यदि शरीरबाट आत्मा निक्लेका घडीमा हाम्रो शरीरमा आँखा छँदैछ देख्दैन, कान भइकन सुन्दैन, हातगोडा भइकन चल्दैन, शरीरबाट आउने श्वास प्रश्वास बन्द भएपछि प्रत्येक हाम्रा शक्तिहरू शिथिल हुन्छन्, सकिन्छन्। यत्रो शरीरलाई सञ्चालन गर्ने आत्मा चाहिँ परमात्माको अंश भएको हुनाले कति सानो छ त? उपनिषदकारका ऋषिहरूले भनेका छन्, बाल अग्रम शतभागश्च शतधा कल्पितो सोच भागो जीव्यो समीय सच नन्दाय कल्पते। एउटा कपालको रौँको मसिनो रौँलाई ठाडो पारेर 100वटा फलेक चिर्नु भने कत्रो फलेक आउला, त्यसलाई फेरि एउटा बाँकी राखेर 99लाई हटाएर फेरि त्यो एउटालाई शतधा कल्पित सोच, फेरि 100वटै फलेको कल्पना गर्नु, त्यसमध्ये पनि 99 हटाएर एउटा फले कत्रो भयो होला, त्यत्रो चाहिँ आत्मा छ। त्यो आत्माको रूप हेर्ने साधन अहिलेसम्म कुनै प्रकारका वैज्ञानिकहरूले बनाउन सकेको छैन। कुनै कल्पनै गर्न नसक्ने त्यति सानो आत्माले पुरै शरीरलाई सञ्चालन गरेको हुन्छ। त्यही शरीरलाई मोक्ष गराउने आधार चाहिँ यो पञ्चतत्त्वले बनेको शरीर हो। त्यही कारणले भागवतमा शरीर माध्यम खलु धर्म साधनम भनेको छ। यो शरीर माध्यम बनाएर आत्मालाई सही ठेगानामा पुर्याउनका लागि तपाईँ हामीले आत्मालाई कुनै पनि प्रकारको विकारले स्पर्श नगराएर, पवित्र आत्मालाई विकारको स्पर्श नगराएर केवल शुद्ध प्रकारको आधार, सबै प्रकारको शुद्ध साधन बनाएर आत्मालाई कुनै दाग लाग्न नदिइकन धर्म सिद्धान्तको आधारशिलालाई लिएर आत्मालाई परमात्मासँगको नातामा कुनै विघ्न नपारिकन सजिलै आत्मा देहबाट छुटेका घडीमा परमात्माको धाममा रहेको मूल स्वरूपमा यो आत्मा लगेर मिलाएर परमात्माको कृपा प्रसाद प्राप्त गर्ने अधिकार केवल मनुष्यको मात्रै छ। आत्मा त कमिला, किरा, चरा, भुसुना, हात्ती, घोडा, गैँडा, पशु पन्छी सबै जीवमा आत्मा हुन्छ, तर अविवेकी आत्मा हुन्छ। त्यतिखेर चेतन कम्ती होस भइकन भने विवेक शून्य हुन्छ। मनुष्य चाहिँ खारिएर आएको हुनाले मनुष्यमा रहेको आत्मा चेतन छ, विवेकी छ, योग्य अयोग्य छुट्याउन सक्ने छ। त्यस कारणले यो शरीरलाई माध्यम बनाएर त्यो पवित्र आत्मालाई परमात्मासँगको सान्निध्यतामा पुर्याउन तपाईँ हाम्रो सत्ययुगमा तपस्याको साधन थियो, त्रेतामा यज्ञ यज्ञादिको साधन थियो, द्वापरमा पूजाको साधन थियो, कलियुगमा भक्तिको साधन हो। सत्ययुगमा तपस्या किन गर्नु परेको भन्दा 1 लाख वर्ष लामो आयु हुन्थ्यो, प्राण आत्मा गएर हाडभित्र बसेको हुन्थ्यो, त्यतिखेर तपस्याको साधन थियो। त्रेतायुगमा 10,000 वर्षको आयु हुन्थ्यो, प्राण हाम्रो गएर छालामा बसेको हुन्थ्यो, त्यतिखेरको साधन यज्ञ यज्ञादि थियो। द्वापरयुगमा 1000 वर्षको आयु हुन्थ्यो मनुष्यको, प्राण गएर ब्लडमा रगतमा बसेको हुन्थ्यो, त्यतिखेरको साधन पूजा थियो। अहिले अनिश्चित आयु छ, अन्नमा प्राण बसेको बेलामा चाहिँ भक्ति हो। त्यही कारणले कृत्य ध्यायतो विष्णु त्रेता यजितो मखै द्वापरम परिचर्यौ कलौ केशव कीर्तन कलौ तु केवला भक्ति ब्रह्म सायुज्य कारणी कलौ भक्ति कलौ भक्ति भक्त्या कृष्ण पुरस्थितः भन्ने प्रमाण भागवतमा लेखिएको छ। हो यो प्रकारले तपाईँ हामीले यो मनुष्य चोलाबाट हामीले हाम्रै शरीरभित्र रहेको आत्मालाई आत्माको मालिकको चिनारी गराएर अनि आत्मा र परमात्माको सम्बन्ध जुटाउने माध्यम भनेको अनन्य भक्ति हो, अरू साधनले हुँदैन। गीता 11 अध्यायमा भनेको छ, वेद पढेर आत्माको मोक्ष गति हुँदैन, यज्ञ गरेर पुग्दैन, तपस्या गरेर पुग्दैन, दान गरेर पुग्दैन, केवल अनन्य भक्ति नै गर्नुपर्छ अर्जुन भनेको छ। न अहं वेदैर न तपसा न दाने न चेज्जया, अरू साधनले पुग्दैन। के गर्नुपर्छ त भन्दा भक्त त्यो अनन्य यथा भक्तिर्मवर्जिता, अनन्य भक्ति गर्नुपर्छ भनेको हुनाले हाम्रो आयु पनि छोटो छ, साधन पनि अधुरा छन्। यतिखेर हाम्रो पुरै कर्तव्य के हो भन्दा आत्मा र परमात्माको सम्बन्ध जानेर शरणागतिको रूपमा, जसरी बिरालोको बच्चो आमाले बोकेर टोकेर लाँदा पनि निर्धक्क ढुक्क परेको छ, त्यसै गरी तपाईँ हामी परमात्माको शरणागति हुने माध्यम नै मनुष्य चोला हो। त्यसमा त्यही इतिहासको रूपमा यो वितक कथा चलिआएको छ। यो वितक कथा आत्माका मालिक परमात्माको र आत्माको किन यो संसारमा आत्मालाई पठाइयो भन्दा परमात्माको धाममा आत्मा र परमात्माको मित्रता भइकन पनि आत्मालाई केही अभिमानको महसुस भयो। परमात्मा हामी बराबर त रहेछौँ नि, सँगै छौँ, सँगै खेल्छौँ, सँगै बस्छौँ, परमात्माभन्दा हामी के कमी रहेछौँ र भन्ने भावना आत्मरूपी सखीहरू थिए त्यहाँ। अनि त्यसलाई त्यो अभिमान भएको हुनाले परमात्माले विचार गर्नुभयो, यसलाई सुख मात्रै भएको हुनाले दुःखको अनुभव भएन। मिठो मात्रै खाइरहने व्यक्तिले मिठोदेखि नफरत हुन्छ, घृणा गर्छ मिठोलाई। जुन दिन तितो खान्छ तब मिठोमा प्रेम जोड्छ। त्यसै गरी यो सुखको मात्रै स्थानमा भने यिनीहरूलाई अभिमान आयो, यसलाई दुःख पनि देखाइदिनु पर्यो भन्ने परमात्माले सोचेर अनि यो धरतीमा जन्म मृत्यु जरा व्याधि भय रोग शोक आदिको ठाउँमा पठाइदिने विचारले आत्मालाई नै देहभित्र प्रवेश गराएर अनि दुःख सुखको अनुभव गर्न धरतीमा पठाएको हुनाले अनि त्यो आत्माले आफ्नो मूल घर कहाँ हो, मालिक को हो, किन आएको भनी सबै कुरा बिर्सेको हुनाले त्यो स्मृतिको लागि अनि यो परमात्माले नै आफ्ना विभूतिहरूलाई धरतीमा पठाएर ती विभूतिद्वारा त्यो सारा खोजी गरेर पत्ता लगाएर दिएको इतिहास भने वितक भनेको बितेका कुराहरू, बितेका कुरालाई वितक भनिन्छ, पुराना कुरालाई पुराण भनिन्छ, सत्य कुरालाई इतिहास भनिन्छ। र यो हाम्रा आत्माको र परमात्माको विषयमा कति प्रकारको बितेर गयो त भन्दा केवल यो धरतीमा आएपछि मनुष्य चोलामा आइपुग्नुभन्दा पहिला 84 लाख योनिमा त्यो आत्मा भड्किनु पर्यो। 9 लाख जातका जलभित्रका प्राणी, 10 लाख जातका पखेटा भएका प्राणी, 11 लाख जातका घस्रेर हिँड्ने प्राणी, 20 लाख जातका बोट बिरुवा रुख झारपात, 30 लाख जातका चार खुट्टा नक्लिने पशु र जानवर, यसै गरी 4 लाख जातका मरमानिस बाँदर ढेँडो चेपाङ आदि, यो 84 लाख योनिसम्ममा पनि परमात्मा र आत्माको सम्बन्ध जुटाउने पूर्ण ज्ञान नभएर 84 लाख योभन्दा पछि फिल्टर भइसकेको आत्मालाई मनुष्यका शरीरमा प्रवेश गराएको हुनाले यो मनुष्य चोलाद्वारा चाहिँ विवेकले परिपूर्ण भएको, चेतनले परिपूर्ण भएको शरीर खरानीभित्रको आगो छोपिएकोमा देखिँदैन, खरानी हटाएर बालेपछि देखिन्छ भने चाहिँ विवेकले हामीले यो शरीरभित्र रहेको आत्माले के गर्नु पर्थ्यो, के गर्नु हुँदैन भने त्यो चेतन नभएको हुनाले अब यो विवेकी आत्मालाई चेतनमा अझै जागरुक गराउनका लागि हाम्रो आफ्नै इतिहासको रूपमा यो बितेका कहानीहरू विभूतिहरूले हामीलाई दर्शाउनु भयो। र त्यसरी दर्शाएका क्रममा महान विभूतिहरू 24 अवतारभित्र यी महान विभूतिहरूमध्ये 23 र 24 दुई अवतारहरूले चाहिँ विश्वभरिको इतिहास खेलाएर सबै कतिवटा भन्दा अतल वितल सुतल तलातल महातल रसातल पाताल, भूर्लोक भुवर्लोक स्वर्गलोक महर्लोक जनलोक तपलोक सत्यलोक, काञ्चन भूमि लोक, काञ्चन भूमि लोकालोक पर्वत अष्टावरण त्रिशक्ति पञ्चशक्ति इच्छा शक्ति रुद्र शक्ति हिरण्यगर्भ नारायण ओमकार ब्रह्म ज्ञान शक्ति गायत्री कालनिर्जन सात शून्य महतत्व निराकार अव्याकृत ब्रह्माण्ड प्रतिबिम्ब गोलोक सत्य धाम नित्य वैकुण्ठ नित्य गोलोक धाम सकलिक धाम केवल धाम सत्संग धाम अक्षरधाम र आत्मोपदेश परमधामसम्मको इतिहास उहाँहरूले दर्शाउनु भयो। अर्को देवी देवता ईश्वर परमेश्वरको भेद खोलेर सबैको परिभाषा दिनुभयो र यसरी सारा प्रकारको संसारमा गरिआएका सबै आदान प्रदान पूजापाठ जति थिए ती सबैले पनि आत्मालाई मोक्ष गराउने साधन नपुगेको हुनाले कलियुगमा अनन्य भक्ति नै गर्नुपर्छ भन्ने महान विचारहरू ती विभूतिहरूले दर्शाएको हुनाले 23 अवतारमा देवचन्द्रजी, 24 अवतारमा कल्की अवतार भएर आएर उहाँहरूले सारा मानव मात्रको कलमसलाई खाने एउटा महान उद्देश्य दर्शाउनु भएको हुनाले यही इतिहासलाई वितक भन्ने गरिएको छ। यही वितकको प्रसङ्ग चल्दै चल्दै आज हामी 19 दिनमा प्रवेश गरेका छौँ। 18 दिनको वितकमा हामीले हिजोको प्रसङ्गमा यी निष्कलङ्क बुद्ध अवतारले सारा तत्त्वबोध गराउँदै गराउँदै जाँदा अनि कुप्रथामा लागेका अलिकति बुद्धि विचारमा कमजोरी भएका व्यक्तिहरूले अर्काको अपहरण गर्ने, धन लुट्ने, दुःख दिने इत्यादि काम गर्दथे। त्यस्तालाई पनि सम्झाएर जीवनभरिको लागि ती दुष्कर्मबाट बचाउने कार्य पनि उहाँले शिक्षाद्वारा गराउनु भयो। अनि दुर्व्यसनमा लागेका दुर्व्यसनीहरूलाई पनि त्यतिखेर नबुझेर, कसैले नबुझेर कुकर्म गर्छ, सानो बच्चाले टट्टी पिसाब खेलाउँछ, जिउमा दल्छ, कहिलेकाहीँ खान्छ पनि, हिलो फोहोर मैला जान्दैन। त्यसै गरी हामीले पनि बुद्धिमा कमजोरी भएपछि नखाने कुरा खाने, नबोल्ने कुरा बोल्ने, नगर्ने कुरा गर्ने अज्ञानतामा हामी परेका हुन्छौँ। त्यस्तो अज्ञानता नबुझेर गरेकोलाई होसियारी दिलाउनका लागि वेद पुराण गीता भागवतले हामीलाई अत्यन्तै कपडाको मैलो धोएर साफ भए चाहिँ हृदयमा परेका विकारलाई साफ गरिदिने ज्ञान त्यहाँ हुन्छ। त्यस्तो क्रममा हिजो हामीले सायद हिजै अस्ति सुन्यौँ होला, भैरव सेठ नाम गरेका एउटा महान दुर्व्यसनी एकजना सेठ रहेछन्, जसले नक्कली व्यवहारमा जिन्दगी गुजारेको, अर्काका चेलीबेटीहरूको अपहरण गर्नु, धुम्रपान गर्नु, माछा मासु खानु, मदिरा पिउनु, जुवा खेल्नु र अर्कालाई ठगेर आफ्नो जीविका सुख प्राप्त गर्न हिँड्नु, यो सबै शरीरमा होस् तागत छन्जेल त होला। जब एक दिन हाम्रो तागत हाम्रो नाकमुखमा बसेको झिँगा धपाउने साथी अर्कै चाहिन्छ। हामीले आफ्नो ओढेको ओढ्नी झऱ्यो भने टिपेर ओढ्न नसक्ने अवस्था आउँछ। त्यतिखेरको लागि त केही न केही त धर्मका सिद्धान्त अपनाउनु पर्ने हो नि। तर व्यक्ति कसले के देखेर आएको छ र हामी आफै सक्षम छौँ, बलवान छौँ भन्छौँ। रावण पनि म जति बलियो कोही छैन भन्थ्यो। कुम्भकर्ण, रावण, हिरण्यकश्यप आदि गरिएका महान वीरहरू पनि त संसारमा धुलिएर जानु पर्यो। सधैँ एकैनास कसैको रहँदैन। हाम्रो पनि त सारा प्रकारका शरीरका तागतहरू सकिएका हुन्छन्। त्यतिखेर मद्दत कसको त भन्दा परमात्माको सहायता चाहिन्छ। तर जीवनमा चिनेको भए, जीवनमा याद गरेको भए, जीवनमा सम्झना गरेको भए मर्ने बेलामा पनि ती ईश्वरको हामीलाई सम्झना आउँछ। अन्यथा जीवनभरि हाम्रो नाना प्रकारको दुष्कर्ममा, दुर्व्यवहारमा, दुर्व्यसनमा डुबेको छ भने अन्त्यकालमा पनि सम्झना आउँदैन। त्यो सम्झना नआए हामीलाई स्मरणबाट छुटेपछि लाइनको पावर, मेन पावरबाट लाइन कट भएपछि हाम्रा यहाँ स्विच दबाए पनि जसरी बल्दैन, त्यसै गरी हाम्रो लाइन छुटेपछि परमात्मासँगको सम्बन्ध टुट्दछ। टुटेपछि हाम्रो पुकार पुग्दैन। नित्य निरन्तर सदैव धर्मको नियममा रहने हो भने हाम्रो लाइनको कनेक्सन बनिराखेको हुन्छ। जुन बेला पनि परमात्मा र आत्माको सम्बन्ध जुट्ने भएको हुनाले यसै गरी आफ्नो आत्माको इतिहासको खुराक प्रत्येक दिन हामीले सुन्नुपर्छ। प्रत्येक दिन सुनाउने कसले, सुन्ने कसले? यसै गरी कतै एकाह, कतै नवाह, कतै सप्ताह, कतै चतुर्मासा इत्यादि परेको बेलामा भने जमघट भएर सुन्न पाइन्छ। हाम्रो यहाँ पनि प्रत्येक वर्ष यो श्रावण महिनामा यो सुनाइन्छ, किनभने यो चतुर्मासाको महिना पनि हो। हरिशयनी एकादशीबाट चतुर्मासा सुरु भई हरिबोधिनीसम्म चतुर्मासा पनि चल्छ। यो श्रावण महिना शिवजीको महिना, शिवजीको व्रत गर्ने, आराधना गर्ने महिना हो। यसमा पनि यो पवित्र महिना, यसमा पनि आत्मकथा, देवी देवताका लीला आत्मकथा होइन, देवी देवताको लीला हो, ईश्वर परमेश्वरको लीला हो। यो ज्ञान चाहिँ आत्मकथा हो। हाम्रो आत्मालाई नै सचेत गराउने, होसियारी गराउने, निदाएको व्यक्तिलाई बिम्झाए झैँ सत्य कुराबाट बोध गराउने इतिहास नै वित्तकथा हो। त्यही वित्तका कहानीहरूलाई सुनाउँदै सुनाउँदै हामी ठट्ठा नगरबाट हिजो चिन्तामणिलाई सचेत गराएको कुरा, लक्ष्मण सेठलाई धर्म शिक्षाको उपदेश गरेर जागरुक गराएका कुरा हामीले हिजोको प्रसङ्गमा सुनेको भने आज नलिया बन्दरगाहमा देवचन्द्र महाराजका सुपुत्र बिहारीजीलाई प्राणनाथजीले आह्वान गर्नुभयो, हे गुरुदेव, मैले दीप बन्दरबाट सारा समाजको उन्नति प्रगति गर्दै आउँदा मलाई ठाउँ ठाउँमा धेरै सेठहरूले आर्थिक जम्मा गराएका छन्, धनहरू पठाएका छन्, सामग्री पठाएका छन्। हजुरले अब त्यो देवचन्द्र महाराजले बनाएको मन्दिरमा राज गर्नु भइरहेछ, त्यो मन्दिरमा आर्थिकको आवश्यकता पर्छ, म घुम्दै नलिया बन्दरगाह आउँछु, तपाईँ पनि नलिया बन्दरगाहमा आउनुहोला गुरुपुत्र, मैले आम्दानी गरेको सामान हजुरलाई दिन्छु, त्यो लगेर संस्थामा सेवा गर्नुहोला भनेर बोलाउनु भयो। अनि बिहारीजी पनि त्यही आशाले आफ्नो धर्मपत्नी सहित केही साथीहरू लिएर नलिया बन्दरगाहमा आउनु तयार हुनुभयो। यतापट्टि नलिया बन्दरगाहमा प्राणनाथजी पुग्ने बेलामा मस्कत बन्दरगाहबाट त्यहाँ जाँदै हुनुहुन्थ्यो। एकजना गोला जाति धाराबाई नाम गरेका व्यक्तिले प्राणनाथजी नलिया आउँदै हुनुहुन्छ भनेर सुनेर निवेदन गर्न गए, हे प्राणनाथजी, हजुर त देवचन्द्र महाराजले सबै भक्तहरूको उद्धार गर्न अधिकार दिएको हजुरलाई,